दर्शकबिन, आज हामी यस्तो फरक व्यक्तित्व, फरक विचारका साथ उपस्थित भएका छौँ विशेष कार्यक्रममा। विगतका दिनहरूमा जस्तै आज पनि यस्तो व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा छौँ। उहाँ अहिले वृद्धावस्था भए तापनि सम्पूर्ण वृद्धहरूको आवाजमा उहाँ एक्लैले आवाज उठाउँदै आउनु भएको छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। यहाँ बुवा, हजुरलाई स्वागत छ।
धन्यवाद।
अनि यहाँको नाम भनिदिनुहोस् न।
मेरो नाम नित्यानन्द पाण्डेय हो।
तपाईँको उमेर कति भयो?
82 वर्ष भए।
हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर हालको छत्रदेव गापा वार्ड नम्बर 6 मा पर्थ्यो। हाल बुटोल नगरपालिका, रूपन्देही जिल्ला बुटोल नगरपालिका वार्ड नम्बर 7 मा बस्छु। काम विशेषले यही आश्विन 2 गते शुक्रबारको दिन म बुटोल बेलबासबाट सन्धिखर्क आउनको लागि गाडीमा आएँ। कति हो गाडीमा बेलबासबाट उठी सालझन्डी आउँदा कन्ट्र्याक्टरले भाडा माग्नुभयो। मैले वृद्ध परिचय भाडा 500 भन्नुभयो। 500 भनेपछि मैले वृद्ध परिचय कार्ड र 250 रुपियाँ दिएँ। 250 रुपियाँ राखेर वृद्ध परिचय कार्ड तपाईँको श्रीमतीलाई वा जहाँबाट ल्याएको त्यही दिनुहोस्, हामीमा चल्दैन भन्नुभयो। मैले त्यसो नहोला भनेर अल्ले त्यो मेरो परिचय कार्ड राखेँ, अरू चुप्प लाएर बसेँ। तपाईँले कुनै सम्बन्धी इकाइ, थाना, चौकी कोही पनि लग्नुहोस् र यति हो भनेपछि म त्यहाँ जति पनि दिन्छु, म दयनीय स्थितिको व्यक्ति छैन। हजुरले भनेर यो 50% छुट गरेको मसिन कार्ड भएको र 77 जिल्लामा सबैले पाइराखेका भएका हुँदा म एक पैसा पनि बढी दिन पनि चाहन्न, घटी लग्नुहोस् पनि भन्दिनँ। नियमको पालन गर्ने म गर्दै आएर यो अहिले 82 वर्ष भएँ, नियमको पालन गर्न चाहन्छु। त्यसको विपरीत थाना चौकी कोही लानुहोस्, म भोग्न तयार छु भनेर म चुप्प लाएर बसेँ। उहाँहरूले अब अनेकौँ अनेकौँ अब के के भन्नुहुन्छ के के भन्नुहुन्छ त्यता नजाउँ। सधैँ सधैँ आइ गोरुसिंगे हुँदै जताततै 4 नम्बर हुँदै थाना चौकी थिए, उहाँहरूले भन्नु भएन। मैले पनि उजुर गरिनँ। किन गरिनँ? यो यस्तै हो, सुशासन कायम भएन, छाडातन्त्र भएर प्रहरी प्रशासनले नहेरेर के अरे यो जननेताहरू यो उहाँहरूले पनि वास्ता नगरेर यो भएको हो। म बोलेर अर्थ छैन। जत्न उहाँहरूले पक्राउनुहुन्छ उतनै उही चौकीमा जहाँ लानुहुन्छ उतनै गएर कुरा गरौँला भनेर सबै सहन गर्दै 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 आएँ। अब कोही पनि उहाँहरूले रिपोर्ट गर्नुहुन्न, बिचबिचमा पैसाले त भन्नुहुन्थ्यो। म दिन्न हजुरहरूलाई, म भनिसकेँ, म बोलिरहन पनि सक्दिनँ हजुर। यो हजुरको मात्रै गाडी होइन, म मात्रै बुढो होइन, संसारका अरू पनि यहाँ वृद्धहरू हुनुहोला, हुनुहुन्छ, मैले जानी पनि सकेको छु। तर हजुरहरूले नियमको पालन गरेर हिँड्नुहोस्, म भोग्न त्यसमा मान्न तयार छु, विकल्प छैन भन्दै आउँदा नरपानी घुम्टीमा आउनुभन्दा पहिल्यै उता एउटा छाँगो र भिड रहेछ, म याद गरेको थिइनँ। त्यहाँ ल्याएर गाडी रोक्नुभयो र आ दिन्छस् कि अब तेरो निमित्त आयो भनेर उहाँहरूले धम्काउनु भयो। उहाँ स्टाफले मात्र
धम्काउने मध्ये को को हुनुहुन्थ्यो? कसले धम्काउनु भएको तपाईँलाई? धम्की त तपाईँलाई कसले दिनुभयो?
त्यहाँको ड्राइभर साहेब, कन्ट्र्याक्टर साहेब, अरू त्यहाँका दुईजना यात्रु को हुन् उही ड्राइभर
ड्राइभर र कन्ट्र्याक्टर अरू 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 पनि हुनुहुन्थ्यो।
कन्ट्र्याक्टरको सहमतिमा दुईजना अरू को व्यक्तिले पनि हामी सबैले दिएका छौँ, तपाईँले नजानिकन यहाँ खुर्क तिर्नुहोस् भनेर उहाँहरूले पनि धम्काउनुहुन्थ्यो। म तिर्दिनँ हजुर, म बुढो मरेर केही हुन्न, यहाँबाट फाल्ने भए पनि फालिहाल्नुहोस्, न्यार न्यार घ्यार घ्यार गरेर बिछौनामा बस्नुभन्दा यहाँबाट जानु बेस छ। नियमको पालना नगरेर के बाँचै छ, म बाँच्नुभन्दा मर्नु बेस छ हजुर भनेर हर त मोबाइलबाट अरे थानालाई फोन गरेँ सयमा, त्यहाँ बोल्नुभयो म यो यो हालतमा छु, यति नम्बर गाडीले यस्तो यस्तो गरेर अहिले यहाँ यस्तो गरेर ज्यानै लिने धम्की छन्, गुहार पाऊँ भनेर गरेको थिएँ। त्यो गरेपछि गाडी चलाउनु भयो र सन्धिखर्क ल्याउनु भयो। सन्धिखर्क आएपछि 4 बजेको समयमा सन्धिखर्क उत्रियो। उत्रिँदाखेरिमा 3 जना इन्चार्ज समेतका ट्राफिक प्रहरी र 2 जना ओके ठोके भिर्नुभएका प्रहरी कुन पदका हुनुहुन्थ्यो?
यो चाहिँ कहिलेको कुरा हो?
2 गते साँझको कुरो, यही आश्विन 2 गते साँझको कुरो।
हजुर, आश्विन हजुर।
उहाँहरू 5 जना मध्ये ट्राफिक प्रहरीकै 3 जना बोल्नुभयो, यो सबै आउँछन्, सबैलाई सन्चै छ, तपाईँ आउँदाखेरिमा यिनी हरेक धाँधली आउनु कारण के भनेर क्वेसन राख्नुभयो। त्यो हजुरहरूले बुझ्ने जान्ने कुरा पऱ्यो गर। अरूले नियम नखोज्दा हुन्, जति भनौँ मनज्ञ पैसा तिर्दै हिँड्नु भएको छ, अनेकौँ छ भनेपछि भएन। म नियम खोज्ने भएँ, नियम खोज्न भएन हो, त्यही नियम खोजेको कारणसँगै यो भयो। म नियमको विरुद्ध चल्न बाँच्न चाहन्न हजुर, त्यो भएर हो भने। अर्काले के भन्नुभयो, यहाँको पेसा यही हो भन्नुभयो। पेसा यही हो त मेरो यसमा कमाई रमाई के छ? कसैसित पैसा मागेको छु कि, झुट बोलेको छु कि, झुट निवेदन गइदिएको छु कि? आजसम्म जिल्ला स्तरमा गाउँ स्तरमा पनि केही नेतृत्व गरे होला जस्तो लाग्छ। कहाँ कस्तो झुट बोले के हो, यो सबैले पहिचान गर्नु छ। यही जिल्लाको प्रजिअज्यू, इन्सपेक्टर साहब, डिएसपी साहबहरूले पनि पहिचान गर्नु छ अघिदेखि अहिलेसम्मको वातावरण र यहाँको परिस्थिति के छ। 77 जिल्लामा वृद्ध परिचय कार्ड बाँडिएका छन्, प्रत्येक वार्ड वार्डले दिएको छ। अघि जिल्लामा थियो, त्यहाँ गाविस नगरपालिका यस्तामा गयो भनेपछि अहिले प्रत्येक वार्ड वार्डबाट यत्रतत्र बाँडिराखेको कुरो सर्वत्रै थाहा छ। यो गाडीवाला अब सिडिओ साहेब, डिएसपी साहेब कसैलाई थाहा नभएको कुरो छ भन्न त नमिल्ला। त्यसैमा पनि म 74 सालमा यस्तै डिएसपी पश्चिम नेपाल बस व्यवसायीका समितिका अध्यक्ष लगायत अञ्चल अहिलेको प्रादेशिक अस्पताल उत्तरको लुम्बिनी अञ्चल अस्पतालका मेसु डाक्टर समेतको जिया जति अन्याय भएको हुँदा असह्य भएर सर्वोच्चमा रिट पनि गरेको हो। रिट गरेर 75 सालमा त्यो रिट पनि टुङ्गियो। रिट गरेको को प्रति हो? नेपाल सरकार, मन्त्री परिषद, मन्त्रालय, अब यहाँका प्रशासनहरू लगायतलाई विपक्ष बनाएर दिएमा 75 सालमा फैसला भयो। त्यतिखेरै गोर्खापत्र लुम्बिनी अन्नपूर्ण समेतले सोही मितिमा छापेर यस्तो भयो, जनताले न्याय पायो, यस्तो भयो भनेर पत्र मेरो फोटोसहित प्रचार गर्नुभएको 77 जिल्लामा सर्वव्यतित छ। होइन भने कसरी यो जिल्ला प्रमुखज्यू लगायत उच्च स्तरकाले विशेष सोच दिनु पर्यो र निम्न स्तरमा सुशासन कायम गरेर लागू गराइदिन पर्यो। निमुखा जनताहरू वृद्ध वृद्धाहरूको आशीर्वाद लिन पर्यो। अन्यथा प्रज्ञज्यू भएर के काम, डिएसपी साहब भएर के काम, स्थानीय निकायका सरकार बनेर के काम, स्थानीय प्रतिनिधि बन्नु भएको के को निमित्त के काम? यो त बिना अर्थको जस्तो मलाई लागेर उकुस पुकुस भएर असह्य हुँदा यहाँ मेडियोमा पनि उपस्थित भएको छु। सिडिओ साहबलाई, डिएसपी साहेबलाई उजुर लेखेर पनि दिएको छु। 7 गते डिएसपी सिडिओ साहबका निवेदन साथ प्रस्तुत भएथे भने अहिलेसम्म त्यसको सुनवाई यसो भन्ने केही पनि हुन सकेको छैन। त्यस्तैमा म त्यो 2 गते आएको अहिलेसम्म छत्रदेव गापाको बलकोट केरुङ्गा यताको यो खन के अरे खनको के गाविस अरे खन मालारानी गाविससम्म यस्तै विशेष काम लिएर यस्तै कुराहरू कहाँ के छन् भनेर यसको निचोड लिनको लागि म घुमेको थिएँ। घुम्दा खन मालारानीसम्म पुग्दा पनि कतै केही प्रहरी प्रशासनले हेरेको छैन।
इलाका प्रहरी कार्यालय लुटीपोखरीमा एउटा प्रहरी आउनुहुन्छ, उहाँले त्यो ड्राइभर कन्ट्र्याक्टरले जे भन्नुहुन्छ त्यही लेख्नुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ उहाँले के लेख्नुहुन्छ। त्यसमा त्यो एउटा जिपमा कति हालिन्छ, 17 जना, 10 जना पुरुष, 7 जना महिला, तिनी सातवटैका काखामा 4-5 वर्षे नानु बाबुहरू भएर जिप जान्छ। माथिबाट धान चामल समेतका बोरा देखिन्छन्। धान चोएको देखेर मैले जाने, चढेर हेरेको होइन, 1 मिटर उचाइको माल सामान छ, बिल्डिङहरू पनि छन्, झोलाहरू पनि छन्, त्यसमा रसीले देलेर लोइएको छ। त्यहाँ इलाका प्रहरी कार्यालयदेखि 10-15 मिनट पर छँदै त्यहाँ 7-8 जना मान्छे झारियो र त्यो लोइयो। मलाई झर भन्दा म झर्न सक्दिनँ, बुढो मान्छे भने मैले मानिनँ, म त्यहीँ बसेँ। लिएर जानुभयो र फ्याट्ट कन्ट्र्याक्टर त्यही हुनुहुन्थ्यो, ड्राइभर त आफै फुट्ट झर्नुभयो र बायाँपट्टि 4 मिटर अल्को थियो, त्यतापट्टि दाहिनेपट्टि 4 मिटर अल्को थियो, त्यतापट्टि उठेर जानुभयो। उताबाट हलदार पोसाक लगाएको एउटा प्रहरी आउनुभयो। उतनै माथितिर त्यो 4 मिटर माथितिर एउटाको कसको घर दोकान के हो म झरेर हेरिनँ। त्यहाँबाट निस्कनु भएकालाई लेखाउनु भयो। अब के लेख्नुभयो, के लेखाउनु भयो, के भयो त्यो उहाँहरूले जान्नुहोला, यी प्रकारले जान्ला, नभए उही ड्राइभर साहेबले जान्नुहोला। अनि झरेर हिँड्यो, अघि गाडी बढाउनु भयो। 10-15 मिनट अघि लाँदाखेरिमा तिनी अघि गएका मान्छे पनि बस्नु भएको थियो। अब सबैलाई उठाउनु भयो र अब गन्तव्य स्थल म मालारानी गापासम्म पुगेँ। अरू आफ्ना स्थानमा जानुभयो। ती रिपोर्ट त्यो समेतका रिपोर्टको निवेदन परिचयज्यू कहाँ यथार्थ छ। त्यस्तै बलकोट छत्रदेव गापाको बलकोट केरुङ्गासम्म जाँदा त्यताका जीव त्यस्तै 12 गतेतिर छत्रदेव गाउँ गापाको केरुङ्गा बलकोटसम्म पुगेँ, एक दुई दिन रहेँ। त्यहाँको जीपहरू यातायातले पनि ती उक्त बमोजिम मान्छे उठाउने र भाडा छुट नदिने, बरु बलकोटबाट आउने जीपलाई खर्जाङबाट बलकोटबाट आउने जीपलाई खर्जाङतिरबाट आउने मान्छेले फोन गरेको पनि त्यसमा पुरै भाडा उहीँदेखिको तिर्न पर्छ भनेर लिने, यो पनि देखियो। त्यसको पनि 12 गते डिएसपी साहेब कहाँ, सिडिओ साहेब कहाँ होइन, डिएसपी साहेब कहाँ दिएको निवेदन त्यही छ। त्यसमा पनि के गर्दै हुनुहुन्छ डिएसपी साहेबले म भन्न सक्दिनँ। अब आज यो मिडियामा आएको छु, किन सबैले जानौँ सबैले बुझौँ भनेर सबै स्थानीय तहका मान्यवरहरू, गण्यमान्यहरू, नेताजीहरू, सिडिओ साहेब सबैले ध्यान दिएर यो लागू हुनु यही भने 77 जिल्लाका गाउँ वार्ड पालिकालाई अब नबाँड्ने भनेर निर्देशन गरे भइहाल्यो नि, पुग्यो नि। यो प्रहरी प्रशासन नेताहरू भएर जनता र व्यवस्थापकहरूका टाउका जुराइदिएर राम हेर्नु यो कति जायज हो? यो सौभाग्य हो कि दुर्भाग्य हो? यो सिडिओ साहेब, डिएसपी साहेब, उच्च स्तरका मन्त्रीज्यू कसैले पनि अलिक यसमा सोचेर लागू हुनै नसक्ने हो, बदर गराउन पर्यो, लागू हुन सक्ने हो, लागू हुन पर्यो। त्यही गाडीमा हिँड्दा मलाई के भन्नुहुन्छ अरू वृद्ध वृद्धाले, ए बुवा तपाईँ नबोल्नुहोस्, हामी जेठा छौँ कि तपाईँ जेठो हुनुहुन्छ, अहिले सोधौँला। यिनीहरूले त आज नभए भोलि पर्सि पनि ज्यान मार्न सक्छन्, कस्तो छ कस्तो बुझ्नुभएको छैन, तपाईँ कहाँबाट आउनुभएको, पैसा छैन भने हामीले तिर्दिन्छौँ भनेर सुटुक्क तिनी परिचय कार्ड खुसुक्क गोजाबाट देखेर मलाई सुटुक्क देखाइदिनुहुन्छ। अब म के भन्ने, त्यो कुरा कसले बुझेन? कुन गाविसमा, कुन जिल्लामा, कुन के अरे सातै प्रदेशको कुन प्रदेशमा बुझिएन, कसले नबुझ्ने कुरा भए नि। प्रहरी प्रशासन के को निमित्त? त्यस्तै चलखेल गर्नेलाई पक्रेर कारबाही गर्नुको निमित्त हो कि जस्तो सचेत नागरिकता हामी वृद्ध वृद्धाहरूमा लाग्छ। पतिज्यू, इन्सपेक्टर साहब, मन्त्रीहरू, उच्च स्तरका नेताजीहरूलाई कस्तो लाग्छ? उहाँहरूले गरेकै सही हो। यसरी थिचोमिचो पारेर पिट्ने, लुट्ने, जति पनि लिने, कानुन नमान्नेमा राम्रो हो कि कानुन मान्ने हो? कानुन मान्ने हो भने यथार्थ विवरण लेखेर पतिज्यूका पनि पेश अर्घाखाँची जिल्ला प्रशासन कार्यालयमा पनि पेश गरेको छु। त्यहीको डिएसपी साहेब कार्यालय थानामा पनि पेश गरेको छु। उहाँहरूका कुरा के भन्दा अलिक यसमा त्यति मन सन्तोष हुने खालको म पाउन सकेको छैन। बाहिर बुझ्दा सबैले यसलाई के गर्ने भनेर बरु अरूलाई त हामीले गरेदिउँ गरेदिउँ, कोही पनि बोलेका छैनन्, जहाँ ततै लिएका छौँ, जसो पनि गरेका छौँ, चलेका छौँ भने यो बोल्ने किन भन्नेमा इन्चार्ज समेतका 3टा ट्राफिक प्रहरी साहेब र 2टा ओके ठोके बोकेका थानाका साहेबहरूले पनि यसको खेलो भनेर मलाई कसरी भन्नुभयो, मेरो खेलो कसरी भयो, यो सबैले मध्यनजर गरेर यसको विश्लेषण गर्नु छ। सिडिओ साहब र डिएसपी साहबले पनि सही न्याय दिनु छ। यसैमा यस्तामा पनि न्याय हुन्न भने हामी वृद्ध वृद्धाहरू वा निमुखा लाटा अदना लेङ्गडा जनताहरूले कसको आधार लिने, कसरी बाँच्ने, हामीले न्याय पाउँछौँ भनेर कुन आधारमा चल्ने पनि छ भने म पनि निवेदन साथ प्रस्तुत पनि गरेको छु। रूपन्देही जिल्लामा, अर्घाखाँची जिल्लामा जताततै गरेको छु म पुगेका ठाउँमा भने
कहाँ कहाँ जानुभयो आजसम्म तपाईँ? न्याय माग्दै कहाँ कहाँ जानुभयो तपाईँ आजसम्म?
न्याय माग्दै म यो अर्घाखाँची भएको र रूपन्देहीमा पनि छ, कपिलवस्तुमा पनि छ, परासीमा पनि छ, पाल्पामा पनि छ, म जताततै गएको छु। तर यो अर्घाखाँचीमा जस्तो छ फोटोकपी र अब आइन्दा यस्तो गर्ने छैन भनेर भन्ने कायलनामा कागज लेखेर त्यसको फोटोकपी र ऊ जरिमाना तिरेकाको पनि फोटोकपी दिएर अब आइन्दा यस्तो हुन्न गर, लौ भयो बुवा यस्तै हो भनेर उहाँहरूले पठाइरहनु भएको छ। यी प्रकारमा पनि करिब त्यस्तै छ। तर यो अर्घाखाँचीमा त त्यति पनि हुन, अर्घाखाँची
उहाँहरूले भन्नुभयो तर लागू भयो होइन हजुरलाई। हामी कार्यक्रमको अन्तिमतिर आइरहेका छौँ। मैले सोध्न छुटेका र तपाईँले भन्न बाँकी रहेका कुराहरू भनिदिनुहोस् न।
बाँकी रहेका कुरा भन्ने त त्यसैमा घुलमिल भएर पनि गए। वृद्ध वृद्धाहरूले मेरो निमित्त म चलेको होइन, म सक्षम छु, म आफस्तका गाडीमा हिँडेर पनि पुग्छ, भाडा तिर्न पनि सक्छु, गाडी किन्न पनि सक्ने क्षमको परमात्माले गराउनु भएको छ। तर यिनी बोल्नै नसक्ने नभएका अदनाहरू मरिराखेको र बुवा हामीले भाडा तिर्दिन्छौँ नबोल्नु मार्छन् भनेर वृद्ध वृद्धाहरूले मलाई सुटुक्क कार्ड देखाउने र रुनी गरेको देख्ने कसरी बर्दाश्त गर्ने? यो बर्दाश्त गर्न नसकेर बरु मर्ने होइन भने यसमा त केही गर्नु छ भनेर म सकेर हिँडेको छैन। म यो साउन परमात्माले दिनुभएको छ, यही बोलेको पीडाले मलाई दिनभरि सुत्न पर्छ। म हिँड्न सक्ने बोल्न सक्ने स्थितिमा छैन। कोही पनि नदेख्दाखेरिमा मरे बोल्दा बोल्दै मर्ने भनेर मात्रै म चलेको हो। मेरो अवस्था शारीरिक अवस्था ठिक छैन, म बोल्ने चल्ने हिँड्नेमा छैन र वृद्ध वृद्धाहरूलाई यथार्थ उनको अधिकार प्राप्त हुन पर्यो। स्वास्थ्य चौकीमा स्वास्थ्यले पनि पाएको सुविधा यथार्थ दिन पर्यो। आएको दबाई कति आउँछ, यति किसिमका दबाई भनिन्छ भने कसैले हेरौँ त एउटा सिटामोलको ट्याब्लेट नपाएका पनि बिमारी पाइन्छन्। अरू त अरू एउटा केही पनि नदिइकन जाँचेर गर्छन्, डाक्टरहरूले जाँच दिनुहुन्छ। बुटवल प्रादेशिक अस्पतालमा पनि डाक्टरहरूले जाँच दिनुहुन्छ। डाक्टरहरूले जाँचेका दबाई मिलाएर दिनु परेछ, यो किसिमको दबाई लेख भनेर भनेको त्यहाँ पाइन्छ। त्यो भएको दबाई खान जाने हो कि बिमारी बेमार अनुसारको दबाई लिन जाने हो? डाक्टरले लेख्ने भएको दबाई भनेर हो कि बिमारीको बिमारको अनुपातमा लेख्ने हो? त्यस्तो पनि त्यहाँ देख्न पाइन्छ। तिनी नियन्त्रण गर्ने पनि कसले हो? सुदर्शन बराल स्थानीय के भन्छ उहाँको कार्यालयमा उहाँ कहाँ पनि यिनी उजुर पुगे। प्रदेश सरकारका मुख्यमन्त्री शङ्कर पोखरेलज्यूले सचिवज्यूलाई दिनुभयो उत्थेरै, सचिवज्यूले उत्थेरै मलाई पदार्थ दिएर उहाँ कहाँ पठाउनु भयो स्थानीय विकास मन्त्री सुदर्शन ज्यूको भवनमा पठाउनु भयो, म पनि गएँ। अहिलेसम्म त्यसको पनि केही पनि छैन, त्यत्तिकै धरातलमा पुगेको जस्तो मलाई लाग्छ। छ भने उहाँ सुदर्शनजीले भन्नुहोला, हजुरहरू बुझ्ने उच्च स्तरकाले हेर्नुहोस्। त्यहीँ जाँदा पनि सुशासन काम भएको बाहिरका चाहिने द्वारपालेहरू, निजी सचिवहरूले सही कुरा नगरेर ढाकढुक ठकठाकको कुरा गरेको पाइन्छ। स्वयं भुक्तभोगी मै छु, होइन भने उहाँले पनि कारबाही गर्न सक्नुहुन्छ। कानुनको कुरा यथार्थ लागू हुन पर्यो, यथार्थ लागू नहुनेलाई खारेज गर्ने, संशोधन गर्ने हुन पर्यो। स्थानीय निकायका यी मान्य संसदहरू, यिनी प्रतिनिधिहरू विभिन्न तहतप्पाका सबैले सुनेर यसको निचोड यथार्थ हुन पर्यो। लागू हुनेलाई गर्ने, नहुनेलाई यति कारणले नहुने भनेर खारेज गर्ने, संशोधन गर्ने केही त हुनपर्छ। केही पनि नगरिकन सिडिओ साहेब, डिएसपी साहेब, स्थानीय निकायका प्रतिनिधि साहेब भन्ने निमुखा जनताले हात जोड्ने, रुने, उनीहरूले राम्रो हेरेर हाँस्ने, यो चलन ठिक भयो र यो सौभाग्य होला र यो त दुर्भाग्य जस्तो लागेर म त सकी नसकी कसरी लतेर आएको छु यहाँ, उही परमात्माले जाने कि जान्ने मान्छेले जान्न पर्यो। यो जुन जुनले बुझ्ने कुरा भएन, मेरो मर्म हो। असैमा आएको छु भने यस्तालाई कारबाही नगरेर कसलाई गर्ने बुढो भनेर यहाँ माप दिने कुरा छैन। होइन भने यसमा अलिकति आँखा खोलेर सबै इकाइबाट हेरिएर यसको सुधार हुन पर्यो। म त कति बाँचुला, फेरि यिनी भाडा तिर्न उर्नलाई पनि मलाई केही कमी छैन, सम्पन्न छु, केही बोल्न पनि यतिको सक्छु भने म सचेत मध्येको केही न्यूनतमको भए पनि हुँ भन्ने गर्व छ। अरूले के गर्ने, बोल्नै नसक्ने र यही मिडियामा भिन्न सक्ने त जहाँसुकै जाओस्। सिडिओ साहब कहाँ जाने, सम्बन्धी इकाइमा जाने स्थिति छैन। जनतन गए त्यहाँ बुद्धेर बाहिर द्वारपाले यस्तैहरू सोधपुछमा हो। उहाँहरूले उल्टो थर्काएर म जस्ताले त पठाउनुहुन्छ, सचेतलाई त भनी अचेतको हालत के होला? यो सबैले आँखा खोलेर हेर्न पर्यो, सबैको यसमा ध्यान जान पर्यो। हामी कहाँबाट आएका हौँ, कहाँ जाने हौँ, हाम्रा पिता पुर्खा कहाँबाट आउनुभयो, कहाँ जानुभयो? यो आउने जानेको संसार हो, गर्नेलाई यो तपोभूमि हो, मुक्ति हुने ठाउँ पनि यही हो। नगर्नेलाई जन्मनी गर्ने खाने, मर्ने छोड्ने जाने भन्नेलाई यो मृत्युमण्डल मात्रै हो। तर सबै केही पनि नसोचेर नचलाउँ भन्ने मेरो गुनासो छ। सबैले सुनिदिन पर्यो। सिडिओ साहेब, डिएसपी साहेब विशेष चेष्टा गरेर यो मर्मलाई बुझेर हेर्न पर्यो। प्रशासनले ठिकै हेर्ने हो भने त्यो 10-8 मिटर वलतिर मान्छे झार्ने र 10-8 मिटर पोलतिर उठाउने, 1 मिटर माथिको सामान लाने, कच्चा बाटो हो यहाँ त छैन पनि भन्ने, कच्चा बाटोमा त्यति ललाइयो किन? प्रहरी प्रशासनले के हेर्नुभयो? अन्त कोही पनि हेरिन्न। त्यही खनको यी प्रकारमा मात्र डिएसपी साहेब यो शुद्धिकरण होस्, सुदृढीकरण होस्, अन्यथा यो देशमा केही पनि रहन बस्न खान हुने केही पनि स्थान छैन भने जस्तो मेरो आत्माले साक्षी दिएर आएको हुँ। सबैले यी गुनासाहरू सुनेर नबुझेको मेरा बढी भएकालाई मलाई पनि सचेत बनाएर, म जस्तालाई पनि सचेत बनाएर, हजुरहरू पनि सचेत भएर यहाँका नरनारीहरू सबै निमुखाहरूले आफ्नो हक अधिकार पाउन र उहाँहरूले सुविधा पाउन पर्यो, उहाँहरूको आशीर्वाद लिउन पर्यो। उच्च कुर्सीमा गएर मात्रै हुने होइन, म हुँ भनेर मात्रै हुने होइन। यही मेरो भन्नु छ, अरू केही छैन। यथाशीघ्र न्याय हुन पर्यो। कसको कति कमी कमजोरी छ त्यसलाई सचेत बनाउने र पाएको आफ्नो अधिकार जनताले भोग गर्न पाउनु पर्यो। बुढाबुढी लुला लेङ्डा कसैले पनि यस्तो व्यवस्थापकहरू र व्यवस्थापनहरू प्रशासन मिलेर थिचोमिचो हुन भएन। यही मेरो विनम्र अनुरोध छ। यो होइन भने कसरी होइन, हो भने यो हुन भएन। ल पुनः अनुरोध गर्दै म यसबाट बिदा हुन्छु।
हस् त बुवा, यहाँसम्म आउनुभयो, दुःख गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद, मेरो पनि धन्यवाद छ। यो प्रचार गरिदिनुहोस्, सुनाउनुहोस्। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
ती निमुखाहरूको तर्फबाट पनि उहाँहरूको आशीर्वादले पनि हजुरहरूको सम्पत्ति सन्ततिलाई उद्धार हुँदै जानेछ। परमात्माले गर्नुहुनेछ। परमात्मा नभएको भन्न अदृश्य परमात्मा हुनुहुन्न भन्नु मूर्खले हो। अदृश्य परमात्मा हुनुहुन्छ, कसरी हुनुहुन्न? कसैले भनुन् हुनुहुन्छ, हुनुहुन्छ, म विश्वस्त छु। त्यसो भएर हजुरहरूलाई पनि धन्यवाद छ। राम्ररी प्रचार प्रसार गराइदिनुहोस्। राम्रो तहमा हजुरहरूको मती पशुपतिनाथले सदा चिरायु राखिदिउन् र हजुरहरूले प्रचार गर्न सक्नुहोस्। यही भन्दै म बिदा भएँ। हस्, नमस्ते।